आउनको लागि, एउटा नयाँ पुस्तालाई आशा जगाउनको लागि आएको नेतृत्वले कसैलाई ठगेर हिँड्छु भन्ने त्यो मनसाय बिल्कुलै राख्नु भएको छैन। उहाँले कानुनलाई सघाउँछु भनेर आज राज्यले यो किसिमको दमन गर्दाखेरि पनि म यसलाई सहन्छु। नेपालमा यति धेरै भ्रष्टाचारका विषयहरू हामीले सुनेका छौँ, भ्रष्टाचारका काण्डहरू सुनेका छौँ, अरबौँ अरब भ्रष्टाचारका विषयहरू हामीले सुनिराखेका छौँ। ती भ्रष्टाचारमा को संलग्न थिए त? कोही त संलग्न थिए
जस्तो प्रहरीले भनेको छ एक दुईजना हुँदा कुनै फरक पर्दैन, त्यो ब्याक हुँदा पनि केही हुँदैन भनिरहँदा कानुनी पाटो के हुन्छ? अब के फरक हुन्छ?
होइन। कानुनले हेर्ने त आफ्नो प्रक्रिया छँदैछ, भोलि अदालतले फैसला गर्दा तथ्य प्रमाणहरू सबै हेर्छ, तर इतिहासले याद राख्छ यसरी भएको थियो प्रतिशोध, यसरी रवि लामिछानेलाई दबाउनको लागि तत्कालीन सरकारले यस्तोसम्मको प्रयत्न गरेको थियो भनेर भावी पुस्ताले इतिहास पढ्छन् नि। त्यतिखेर मान्छे त मरेर गइएला, तर त्यो इतिहासले कुन खालको इमान बोक्नुहुन्छ त्यो उहाँहरू आफैलाई प्रश्न हो। मैले त अरू त केही पनि भन्दैन।
भनेको प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो अस्ति, कहिले रोस्टमै भन्दै हुनुहुन्थ्यो क्या, त्यो नीति तथा कार्यक्रम पास गर्ने दिन हामीलाई पञ्चायती शासन व्यवस्थामा बिना कारण यत्तिकै मुद्दा सुद्धा लाउँथे।
हो, ठ्याक्कै त्यस्तै कुरा। अब भोलि पर्सि त्यही कपी पेस्ट हो।
त्यही कपी पेस्ट हो अहिले।
उहाँहरूले जे नियति हिजोको दिनमा भोग्नुभयो नि पञ्चायतकालीन व्यवस्थाबाट, अझ विशेष गरी भन्दा राजाबाट हामीले फलानु कुरा भोग्यौँ भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ नि। तर अहिले लोकतन्त्र गणतन्त्र आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो लोकतन्त्र गणतन्त्र कसका लागि आयो भन्दा उहाँहरूको लागि आएछ, सत्ताको लागि आएको रहेछ, त्यो नेतृत्वको लागि आएको रहेछ, अरू आम जनताको लागि त आएको होइन रहेछ नि। त्योभन्दा फरक, त्योभन्दा अझ निकृष्ट तरिकाको नियति चाहिँ आज उहाँहरूले नयाँ आएका पुस्तालाई चाहिँ भोग्नु परोस् भनेर उहाँहरूले यो खालको अवस्था सिर्जना गर्नुभएको छ होइन। कुनै राजाले गरेको व्यवहारभन्दा फरक छ र यो, अलग छ र यो। हिजो गणतन्त्रको लागि पक्षमा उभिएका यत्रा नेपालीहरूले त यो त सबै हामी बराबर हौँ भनेर हो नि त। तर आज बराबर को छ? बराबर छैनौँ हामी। सत्ता माथि छ, प्रतिपक्ष भनेको एउटा चाहिँ चौथो राष्ट्रिय दल त यसरी दबिनु परेको स्थिति छ भने जनताले बराबरी महसुस गर्न सकेको स्थिति हो र। त्यसकारणले हिजो जे उहाँहरूले नियति भोग्नुभयो त्यही नियति आज हामीलाई पनि भोग्नु परोस् भनेर अवस्था सिर्जना गरिरहनु भएको छ।
अहिले केटाकेटीहरू यसो आएका थिए, मन्त्री सन्त्री बनाइदिएको भन्ने खालको प्रतिक्रिया पनि दिनुहुन्छ नि प्रधानमन्त्रीजीले।
त्यही त उहाँको एउटा ठट्यौली खालको स्वभाव पनि छ होइन। अब कहिले कहिले रमाइलो पनि लाग्छ, उहाँको ठट्यौली खालको स्वभाव छ, आफ्नो बोल्ने शैली हुन्छ, त्यसमा अब त्यति धेरै मलाई टिप्पणी गर्नु पनि छैन। तर यति मात्रै मेरो अपेक्षा थियो, उहाँ जस्तो एउटा चाहिँ देशको प्रधानमन्त्री, अझ भनौँ न देशमा अलिकति शीर्ष नेताहरूमध्ये केपी शर्मा ओलीलाई चाहिँ अलिक फरक दृष्टिले मान्छेले हेर्थे होइन। मलाई पनि अब यो राजनीतिमा नआउनुभन्दा अगाडि चाहिँ जे होस् तुलनात्मक रूपमा केपी शर्मा ओलीको भिजन छ है, सामान्य प्रधानमन्त्रीजीको भिजन छ है भन्ने जस्तो लाग्थ्यो।
ए तपाईँलाई पनि त्यस्तो लाग्थ्यो है
धेरै धेरै खालको होइन
संसद नआउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि?
भिजनको हिसाबले उहाँले धेरै कुरा ल्याउन प्रयत्न गर्नुभएको हो नि। तर अहिले चाहिँ व्यवहारिक हिसाबले जे खालको परिस्थिति निर्माण गर्नुभएको छ उहाँले समेट्नु पर्थ्यो, उहाँले युवा पुस्तालाई समेट्नु पर्थ्यो। उहाँ जतिको एउटा चाहिँ अपेक्षा बोकेको प्रधानमन्त्रीले युवा पुस्तालाई समेट्नु पर्थ्यो। त्यही भएर मेरो अन्य टीका टिप्पणी केही छैन। मान्छेका आफ्ना बोल्ने शैली हुन्छन्, मान्छेका आफ्ना भिजनहरू हुन्छन्। जस्तो उहाँले रेल कुदाउनुपर्छ भनेर भन्नुहुन्थ्यो नि, त्यो वास्तवमा भन्ने हो भने भिजनको हिसाबले त निकै राम्रो भिजन हो नि।
राम्रो थियो,
नेपालमा रेल त साँच्चीकै चाहिएको हो नि। तर के भने आज उहाँहरूले भनेका कुराहरू मान्छेले अब रेल भन्ने भन्ने बित्तिकै हाँसोको विषय भन्यो क्या, मजाक भइसक्यो क्या।
जोक्स भइसक्यो।
त्यो स्थिति किन निर्माण भयो भन्दाखेरि ताका साथ हेरेर अदालत प्रशासनले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। अब यो हेर्न मिल्ने नमिल्ने अब प्राविधिक विषयहरू छन्, अदालतका पनि आफ्ना विषयहरू छन्। तर के मात्रै हो भनेदेखि प्राविधिक कुराहरू त छँदै नै छ, तर त्यसभन्दा बाहेक पनि संवेदनशीलता चाहिँ गुमाउनु हुँदैन। अदालत प्रशासनले संवेदनशीलतालाई चाहिँ मध्यनजर गरेर छिटोभन्दा छिटो एउटा पालो आउने स्थिति बनोस् भन्ने हामीले अपेक्षा गर्ने हो। सोही अनुसारले काम गरोस् भन्ने हामीले अपेक्षा गर्ने हो। अदालत प्रशासनले चाहिँ यसलाई छिटो दौडाउनको लागि काम गरोस्, हामीले यही नै चाहन्छौँ, त्यही नै
जस्तो तपाईँ एउटा लको स्टुडेन्ट पनि हो होइन, तपाईँ एउटा लयर पनि हो, माननीय मात्र होइन, ल मेकर त अहिले पछि हुनुभयो, तपाईँ लयर पनि हो। एज अ लयर चाहिँ के भन्नुहुन्छ अहिले यो जुन खालको, जस्तो तपाईँले भन्नुभयो कि रवि लामिछाने चाहिँ चितवन निर्वाचन क्षेत्र नम्बर 2 को एउटा साउन्ड हो, आवाज हो, दुई दुई पटक त्यो पनि सबैभन्दा बढी अत्याधिक मत ल्याएर चाहिँ विजय प्राप्त गर्ने एउटा माननीय सांसद पनि हो।
हो।
के भन्नुहुन्छ अहिले हाम्रो जुन किसिमको चाहिँ सिचुएसनहरू देखिएको छ? अब कोर्टको कुरालाई मैले अलिकति साइडमा राखेँ किन कोर्टको कुरामा त हामीले पनि बोल्न मिलेन, तर जुन राज्यले गरेको एउटा व्यवहार छ नि, जुन तरिकाले पेस आइरहेको छ नि, त्यसलाई चाहिँ हामीले कसरी हेर्ने? तपाईँ एउटा कानुनको विद्यार्थीको हैसियतले पनि के भन्नुहुन्छ?
मैले त पटक पटक एकदमै सुरुको दिनदेखि नै भनिराखेको छु, राज्य एकदम प्रतिशोध लिनको लागि उद्धत जस्तो देखिन्छ। हरेक क्रियाकलापहरूले त्यतै त्यतै निर्देशित गरिराखेको छ। हरेक राज्यको हरेक क्रियाकलापले चाहिँ राज्य एकदम प्रतिशोध लिइराखेको छ भन्ने कुराको पुष्टि गरिराखेको छ। त्यो सुरुको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरा भयो, तर त्यसलाई पुष्ट्याइ गर्ने काम चाहिँ अहिले निरन्तर रूपमा सरकारका क्रियाकलापहरूले गरिरहेको अवस्था हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन प्रतिवेदन सार्वजनिक भए लगत्तै सरकारले चाहिँ नै मुद्दा दायर गर्ने कार्य गर्यो। संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा भन्यो, तर प्रतिवेदनमा के लेखिएको थियो भने रवि लामिछानेले सहकारीको अपचलनमा कहीँ कतै पनि उहाँ चाहिँ संलग्न हुनुभएको छैन भन्ने किसिमको भाषा त्यहाँ प्रयोग भएको थियो।
रकम आएपछि भनेको चाहिँ कम्पनी ऐन चाहिँ जानु पर्थ्यो होइन, जाँदा पनि
हो होइन। अब ल कम्पनीमा आएपछिको भनौँ न कुनै व्यापार व्यवसाय गर्दाखेरि मान्छे सधैँ जिन्दगीमा व्यापार व्यवसाय गर्दाखेरि सधैँ सफल हुन्छ भन्ने छैन। सधैँ आफूलाई थाहा भनौँ न नियत, कसैले गलत नियतले गरेको कार्य र आफूले कहिले कहिले गलत नियत नराख्दा नराख्दै पनि व्यापार व्यवसाय गर्दा कति मान्छेहरूलाई अप्ठ्यारो परिराखेका हुन्छ। यदि रवि लामिछानेले कसैलाई तिर्नुपर्ने थियो भने पनि त्यो विषय रवि लामिछानेले भन्नुभएको थियो, कहीँ कतै मेरो चाहिँ कम्पनीको हिसाबले मैले कसैलाई तिर्नुपर्ने छ, कानुन बमोजिम तिर्नुपर्ने छ भने म तिर्न तयार छु भनेर उहाँले भन्नुभएको छ। एउटा चाहिँ देशमा उभार लिएर आउनको लागि, एउटा नयाँ पुस्तालाई आशा जगाउनको लागि आएको नेतृत्वले कसैलाई ठगेर हिँड्छु भन्ने त्यो मनसाय बिल्कुलै राख्नु भएको छैन। उहाँले कानुनलाई सघाउँछु भनेर आज राज्यले यो किसिमको दमन गर्दाखेरि पनि म यसलाई सहन्छु भनेर उहाँ चाहिँ यस्तो सहनशील हिसाबले समन्वय गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ एक हिसाबले भन्नुपर्दा। तर उहाँलाई छोडेर अरू नेतृत्वहरूलाई हेरौँ, मैले भने गएँ नि नेपालमा यति धेरै भ्रष्टाचारका विषयहरू हामीले सुनेका छौँ, भ्रष्टाचारका काण्डहरू सुनेका छौँ, चाहे त्यो जग्गामा होस्, सार्वजनिक जग्गामा होस्, प्लेनमा होस्, होइन, अब त्यो एयरपोर्टको कुराहरू होस्, होइन, यो अस्पतालहरूका चाहिँ इक्विपमेन्ट्सहरू खरिद गर्ने कुरामा होस्, अरबौँ अरब भ्रष्टाचारका विषयहरू हामीले सुनिराखेका छौँ।
एयरपोर्टमै होस्,
ती भ्रष्टाचारमा को संलग्न थिए त? कोही त संलग्न थिए। हिजो रवि लामिछाने यो संसदमा नआउनुभन्दा अगाडि अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नआउनुभन्दा अगाडि भएका भ्रष्टाचारहरू र आजका दिनमा पनि, अब आज त त्यस्तो साह्रो आँट त अलिक गर्दैनन् जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, मिडिया जगतमा पनि तपाईँहरू यति धेरै मिडियाहरू आउनु भएको छ, अहिले त कसैले गर्छु भन्यो भने त्यति सहज नहोला। तर हिजोको दिनमा गरेका भ्रष्टाचारहरू कसै न कसैले त गरे नि। आज देशको चाहिँ ऋण, सार्वजनिक ऋण लगभग अब 27 खर्ब पुग्न लागिसक्यो। यो स्थितिसम्म आइपुग्नमा त र पनि अब हामीले तात्विक परिवर्तन केही देखेका छैनौँ। यो स्थितिसम्म आइपुग्नमा त्यत्रो धेरै भ्रष्टाचार भएको विषय कहीँ न कहीँ कसै न कसैले त गर्यो, तर त्यो कसले गर्यो भन्ने कुराहरू पत्ता किन लाग्दैन भन्नुहोस् त? कसैले गरेको कुरा राज्य आज रवि लामिछाने जो सहकारीको यो अपचलनमा कहीँ संलग्न नभएको विषयमा यति धेरै खोतलेर भित्र पुग्न उद्यत छ भनेदेखि भ्रष्टाचार गरेका विषयहरूमा आज राज्यले त्यो टुङ्गोमा पुग्न यो व्यक्तिले यति भ्रष्टाचार गर्यो भनेर तिनलाई कटाघरामा उभ्याउन किन नखोजेको, किन नसकेको? अनि केही कथम कदाचित गरिहाल्यो भने पनि अन्तिममा कर्मचारीहरूलाई लगेर थुपारिदिने, नेताहरू उम्किने परिपाटी छ।
भरिया मात्रै पक्राउ भन्ने जहिले भने।
जहिले पनि त्यो खालको परिपाटी छ। नेतृत्वहरू के यिनीहरूले कहिले पनि भ्रष्टाचारै गरेनन् त? के कहिले पनि एकदम देशको समृद्धिको लागि मात्रै काम गरे त? जनताले यसरी विश्वास गरेका छन्। त्यही भएर के प्रश्न देखिन्छ भने पछिल्लो समय चाहे त्यो उहाँलाई चाहिँ घरमै गएर पक्रिनको लागि राति अब 9-10 बजे त्यो सुत्न लागेको मान्छेलाई पक्रिन गएको विषय होस्, होइन, अब त्यसमा पनि पक्रिने एउटा प्रक्रिया हुन्छ नि। कसैलाई पनि कानुन बेगर पक्रिन पाइँदैन भनेर संविधानले भनेको छ। संविधानमा भने बमोजिम त कानुनले पक्री भन्नको लागि त अदालतमा उता फैसला भयो, फैसला भइसकेपछि उहाँ न्युज पढेर कोही पनि प्रहरीहरू पक्रिन जाने होइन होला नि त, होइन?
थुनुवा पुर्जी नै छैन नि फेरि।
अनि त्यसको प्रक्रिया हुन्छ नि, त्यो उच्च अदालत।